2082 सालमा कुन कुन राशि भएका कन्याहरूको विवाह उपयुक्त हुँदैन अर्थात् विवाह नगर्नु पर्ने हुन्छ, यो प्रसंग आज हजुर सामु प्रस्तुत गर्दैछु। नमस्कार, म ज्योतिष विष्णु गौतम र आज स्वागत गर्दछु हाम्रो युट्युब च्यानल ज्योतिष विष्णु गौतममा। आज हामी विशेष प्रसंग ल्याएर यहाँहरू सामु उपस्थित भएका छौँ। कुन राशि भएका कन्याहरूको विवाह यो वर्ष उपयुक्त हुँदैन र विवाह गर्दा ठुलो कष्ट बिहोर्नु पर्ने हुन्छ, यो प्रसंग रहन गएको छ। विवाह गर्दाखेरि हामीले बृहस्पति ग्रहको प्रभावलाई हेर्नुपर्ने हुन्छ। बृहस्पति देव कुन राशिमा स्थित हुनुहुन्छ, बस्नु भएको छ र त्यही अनुसार नै विवाह गर्दा कन्याको विवाह जुराउने भन्ने हुन्छ। जुन राशि कन्याको छ त्यो राशिदेखि बृहस्पतिको प्रभाव यदि चतुर्थ भावमा, अष्टम भावमा र द्वादश भावमा यदि छ भने त्यो महिना अथवा त्यो साल बृहस्पतिको प्रभाव परेकोमा हामीले विवाह गर्न नमिल्ने हुन्छ। 2082 साल वैशाख महिनामा बृहस्पति देवको प्रभाव वृष राशिमा हुनेछ। अत वैशाख महिनामा कुम्भ राशि भएका, मिथुन राशि भएका र तुला राशि भएका कन्याहरूको विवाह उपयुक्त हुँदैन। जेठ महिनादेखि चैत्र महिनासम्म बृहस्पति देवको प्रभाव मिथुन राशिमा हुनेछ। अत मीन राशि भएका, कर्कट राशि भएका र वृश्चिक राशि भएका कन्याहरूको विवाह जेठ महिनादेखि चैत्र महिनासम्म नमिल्ने हुन्छ। त्यसमा पनि यदि हामीले विवाह गर्दाखेरि चतुर्थ भाव र 12 भावलाई अति नै महत्त्वपूर्ण भए पनि विवाहमा यो भावलाई हामीले केही बाधा अवरोध भए पनि केही निवारण गर्न भने पक्कै सक्छौँ, तर पनि अष्टम भावलाई भने निवारण गर्न नसकिने हुन्छ। अत यो वर्ष विशेष गरी तुला राशि भएका र वृश्चिक राशि भएका कन्याहरूलाई विवाहको लागि उपयुक्त वर्षको रूपमा रहेको छैन। अत यहाँले बुझ्नुपर्ने हुन्छ यो वर्ष। र आगामी भिडियोमा हामीले यो 2082 सालमा कस्तो वर अथवा कुन राशि भएको वरको अथवा पुरुषको विवाह अशुभ हुन्छ यसको जानकारी दिनेछौँ। हजुरलाई सोध्नुपर्ने कुनै कुराहरू छ भने कमेन्ट गर्न सक्नुहुन्छ। साथै आफू कुन जिल्लामा बसोबास गर्नुहुन्छ, कुन देशमा बसोबास गर्नुहुन्छ त्यो भने लेखिदिनु होला भन्दै बिदा हुन्छु। हवस् त, नमस्ते।